किनभने पुलिस लगाएर यो गर्नु पर्दैन भन्ने एउटा देखाएको छ। र अर्को 5 वर्षको यो हाम्रो बजेट थियो जो नेपाली कांग्रेसको अहिलेको यो आएपछि जितिसकेपछिको यो 3 वर्ष तेस्रो बजेट 1 करोड 20-25 लाखभन्दा माथि गएको, 1 अरब 20-25 करोडभन्दा माथि गएको छैन। तर त्यति बेलाका 5वटा यो चाहिँ हाम्रो बजेटका उसमा यो अधिवेशनमा 1 करोड 40, 1 अरब 40 करोड भन्दा माथि लिएर 1.5 अरबसम्मको बजेट हुन्थ्यो। त्यति बेला बामे सरेको, बामे सरेको, बामे सरेको भन्ने कुरा पनि आएको छ। त्यति बेला बामे सरेको यो नगरपालिका किन विकास भएन त? 1.5 अरब रुपियाँ बजेट आउने तर विकास किन भएन त? त्यति बेला विरोध कसैले गरेनन्। तर 1 करोड 1 अरब 7-8 करोड रुपियाँ आउँदा विकास भएन भन्छौँ। विकासको बजेट त त्यसै कम छ त, कसरी विकास हुन्छ? बामे सर्दैछ भनेर भनेको छ, तर बामे सर्दै छैन यो, अब दौड्दैछ यो। बामे सर्ने हिजो अस्ति 2 वर्षको 3 वर्षको बजेटमा बामे सर्दै थियो। म यहाँहरूलाई अवगत गराउँछु, अब बामे सर्ने होइन यो नगरपालिका, गोदावरी नगरपालिका दौड्ने हो। अब बामे सर्ने त 1 वर्ष 2 वर्ष मात्रै हो, तेस्रो वर्ष लागेपछि बामे सर्ने मान्छे अथवा नाबालक पनि दौड्न चौथो वर्षमा दौड्न सुरु गर्छ। त्यस्तै गरेर यो नगरपालिका पनि अब विकासका लागि र यो समुन्नतिका लागि दौड्ने हो। म एउटा कुरो यहाँहरूलाई अवगत गराउँछु, जो 50 वर्ष अगाडि भएको धनगढीको नगरपालिकाको तुलनामा हामी विकास गर्न खोज्दैछौँ, तर त्यसको तुलनामा भन्दा अबको 5 वर्षमा यदि यो कार्य समितिले, गोदावरीको अहिलेको जितेको कार्य समितिले काम गरेकोमा तपाईँहरूले तुलनामा कमी देखायो भने म अर्कोचोटि यदि यो उसमा आएर मैले भन्नु पर्यो भने म क्षमा माग्नेछु। तपाईँहरूको बिचमा मैले अवगत गराएँ। तर किनभने विकास हुन्छ तर क्रमशः हुन्छ। त्यति बेला त्यत्रो बजेट आएर विकास भएन, अहिले विकास हामीलाई सबै चाहिने एकैचोटि गाउँका दूरदराजदेखि लिएर चौरामा हामी एउटा कुरा के गर्छौँ भने पहिले हामी दूरदराजमा विकास गरेर देख्दै देख्दैनौँ, हामीलाई चाहिन्छ चौरामै, चौरामा बत्ती बालेर चौरामा झिलमिल गऱ्यो भने त्यहाँ करोडौँ हिनामिना भयो भन्छौँ। त्यस्तै बिजुलीको पनि कुरा गर्थ्यो होला, यो सब लाइन तान्यो या धनगढीको सिक्को गऱ्यो पैसा खायो भन्थ्यो होला। तर त्यस्तो होइन। हामी नेपाली कांग्रेसले के गर्छ भनेपछि तपाईँहरूले एउटा कुरा बुझे हुन्छ होइन, दूर दराजमा रहेका एकदम पिछडिएका वर्गलाई विकासमा ल्याएर नेपाली कांग्रेसले अग्र भूमिका खेल्दछ। यो कुरा यहाँहरूले अवगत गरे हुन्छ। किनभने चापशैलीमा स्वास्थ्य चौकी थिएन, स्वास्थ्य चौकी बनाइयो होइन। तपाईँको यो त्यहाँ चाहिँ बिजुली बत्ती जलेको थिएन 4 नम्बरमा, चापशैली 12 नम्बरमा त्यहाँ बिजुली बत्ती जलाइयो। धनगढी चौरामा बत्ती जलाएर के भयो, त्यहाँ त विकासमा त्यसै पनि झिलमिल भएको ठाउँ हो। अब हुँदैछ, अब यो 2 वर्ष जो बाँकी रहेको छ अब हुँदैछ। यहाँहरूले बुझे हुन्छ यो कुराहरू भने हामी राम्रा कुरा कहिले पनि गर्दैनौँ, नराम्रा कुरा गर्छौँ होइन। अनि यो सामाजिक सञ्जालमा जे मनमा आयो, यो गणतन्त्र आएपछि छाडा भयो जस्तो लाग्यो मलाई त। जे मनमा आयो त्यो लेख्न पाइने, जे मनमा आयो त्यो भन्न पाइने, कारबाही नहुने रहेछ जस्तो लाग्यो मलाई। यो पनि चाहिने माथिको केन्द्रीय सरकारले पनि यो कुराहरू सुनुन्, छाडालाई चाहिने कन्ट्रोल गरोस्। अनि एउटा कुरो यत्रो थियो, मैले पनि त्यति बेलाको म कार्यपालिका सदस्य हुँ, हामीले छाडा गाईको व्यवस्थापन गर्नलाई कत्रो रणाको मचायौँ, कत्रो रणाको मचायौँ। त्यो चाहिँ त्यो के भन्छ त्यो भल्का भन्ने ठाउँमा चान्चुन 50-60 लाख रुपियाँ खर्च गरियो, एउटा गाई हालिएन त्यहाँ, त्यो हावाहुरी आएर त्यो भत्काएर लग्यो। कम्तीमा यो अहिले आएको यो पालिका हाम्रो समितिले त कम्तीमा चाहिने एउटा करोडौँ रुपियाँ लागेको चाहिने छाडा गाईको व्यवस्थापन गर्न लाग्छ नि त, यसको बारेमा त कोही बोल्नु भएन। अबको यो 10-15 दिनमा सायद बिजुली पानी सबै व्यवस्था भएर सुचारू हुँदैछ त। त्यति बेला त्यत्रो बजेट खर्च गर्दा एउटा गाई नहालेर हावाहुरीले एउटा कोही बोलेन, 50-50 लाख रुपियाँ गरेर करोडौँ रुपियाँ खर्च गरेर कोही पनि बोलेनन्। आज चाहिँ यसको बारेमा राम्रो कामका लागि कोही पनि बोल्दैन। हामी छाडा गाईको पनि व्यवस्थापन हुँदैछ। तर एउटा कुरो मलाई पनि एउटा दुःख लागेको छ, यो विरोध आएको छ, यसमा हाम्रो अबको उपप्रमुखज्यू प्रमुखज्यूहरूले यो असाढे बजेटभन्दा सुझाव पनि हो, यो फागुनमा केही भए पनि 80% काम गरिदिनु होला, किनभने यो अन्तिम जाँदा यहाँहरूले चाहिँ विरोध नसुनेर वावा पाएर जानुहुन्छ भन्ने मैले विश्वास दिएको छु। फागुनसम्म 80% काम गराइदिनु होला यो 2 वर्षको छ। त्यसपछि विरोध गर्ने मान्छेले विरोध गर्न पाउँदैन। तपाईँहरूलाई राम्रै ऊ आउँछ। त्यो भएको हुनाले हामी यो विभिन्न विकासहरू धेरै भएको अनुभूति गरेका छौँ। किनभने हाम्रो पालामा 5 वर्षमा आधा बाटाहरू ग्राभेल गर्नै बाँकी थियो। अहिले तपाईँहरू ग्राभेल गर्ने कुनै वडाहरूमा तपाईँ त्यस्तो अधुरो ग्राभेल नभएको सडकै पाउनुहुने छैन। व्यक्तिगत चाहिने यो प्लटिङ गर्नेहरूले पनि चाहिने त्यो जो बाटो चाहिने खोलेका थिए त्यसमा सहित ग्राभेल भएको छ, पानी पिच भएको छ भने बाँकी पुराना बाटाहरू त कहीँ छैन। भर्खर पुराना बाटो त धेरै कालोपत्रे भइसके, नयाँ नयाँ बस्ती बसेको नयाँ ठाउँमा मात्रै कालोपत्र हुन बाँकी छ।